आजको मौसम पनि चिसो छ, घाम राम्रोसँग लागेन। चिसोबाट सबैजना टाढै रहनुपर्छ। चिसोले गर्दा विभिन्न रोग लागेका, रोग नलागेका सबै समूहका व्यक्तिहरूलाई असर गर्छ नै। म यङ छु, मलाई केही हुँदैन, म तगडा छु, म बलियो छु भन्नु हुँदैन। चिसोले समातेपछि मान्छे उठ्नै सक्दैन। त्यसकारण हामी सबैजना सजग हुनुपर्छ। चिसोबाट बच्न के गर्नुपर्छ भन्ने कुरा मैले भन्न पर्दैन, सबैजनाहरूलाई थाहा नै छ। हिजो हामीले एउटा न्युज सुन्यौँ, प्रशान्त तामाङ भाइ इन्डियन आइडलका विजेता हृदयघात भएर चाहिँ नि उहाँको एक्सपायर भयो भन्ने सुन्यो। एकदम नमजाको खबर सुन्न पर्यो। अब हामीले सुन्न बाहेक के नै गर्न सक्छौँ र भाइको आत्माले चिर शान्ति पाओस् भन्दै म केही कुरा अगाडि बढाउँछु। हृदयघात भनेको जुनसुकै समूहको व्यक्तिलाई पनि हुनसक्छ, हामीले सुनिरहेछौँ। यसले यङ ओल्ड कोही भन्दैन हृदयघातले। त्यसकारण हामीहरूले बेला बेलामा आफ्नो शरीर पनि हामी चेकअप गर्नुपर्छ। हेर्नुहोस्, म तपाईँहरूलाई एउटा कुरा भन्दैछु। हामीहरूको घरमा अहिले सबैको घरमा दुई तिनवटा मोटरसाइकल अथवा गाडी नहुने घरै कम भइसक्यो। हामीलाई के भन्दै हुन्छ भने कम्पनीले मोटरसाइकल किन्दाखेरि तपाईँको मोटरसाइकल 1500 किलोमिटर चढेपछि यो सर्भिसिङ गर्नुपर्छ भनेर हामीलाई एउटा बुक दिया हुन्छ। त्यही अनुसार हामी 1500 किलोमिटर अगावै अझै त्यो मोटरसाइकललाई हामी सर्भिसिङ गर्न लान्छौँ। कम्पनीले हामीलाई भन्दै हुन्छ नि त, अनि तपाईँको मोटरसाइकल राम्रो हुन्छ, पिकअप लिन्छ, तान्छ, यस्तो हुन्छ भन्दै हुन्छ। तर त्यही मोटरसाइकल चढ्ने शरीर चाहिँ हामी सर्भिसिङ गर्दैनौँ। त्यो हामीलाई मतलबै छैन। हामीले कहिलेकाहीँ साधारण देखाउनु पर्ने प्रेसर पनि देखाउँदैनौँ। यस्तो हुन्छ नि, साधारण देखाउनु पर्ने ब्लडका विभिन्न चेकअपहरू पनि गर्दैनौँ। त्यसको लागि हामीसँग समय पनि हुँदैन। हामी 5 मिनट गएर क्लिनिकमा अथवा हस्पिटलमा आफ्नो बारेमा देखाउनै सक्दैनौँ, फुर्सदै हुँदैन। तर त्यो एउटा मोटरसाइकल सर्भिसिङ गर्न चाहिँ हामी दिउँसभरि बिदा लिएर हुन्छ कि के गरेर हुन्छ कि राम्रोसँग गर्दैन कि भनेर आफै बसेर यसो गर्नुहोस्, उसो गर्नुहोस्, उसो गर्नुहोस्, राम्रोसँग पखालिदिनुहोस्, टल्काइदिनुहोस्, अझ लास्टमा के हो त्यो वाक्स दलेर पनि मोटरसाइकल उज्यालो बनाइदिनुहोस् भन्छौँ। आफ्नो त्यो शरीरको हामी ख्यालै गर्दैनौँ, होइन? हेर्नुहोस्, त्यसकारण हामीले आफ्नो शरीरलाई ख्याल गरेन भने जुनसुकै बेला हामीलाई जे पनि हुनसक्छ। अब मेरो बारेमा भन्दाखेरि मेरो शरीरमा मैले 3 चोटि मेरो अपरेसन गराएको छ। हेर्नुहोस् है, मेरो बुढीको 4 चोटि गरेको छ। मेरो बुढीको त 25 वर्ष अगाडि नै मुटुको उपचार मैले इन्डियामा लगेर गरेको। हेर्नुहोस् है, अब त्यही अनुसार अब उपचार गरेर ठिक भयो भनेर भएन नि त। त्यही अनुसार हामी हरेक कुराहरू खानपिन, आहार, व्यवहार, विचार, मेडिसिन, होइन, त्यो अनुसारको मेडिसिन अनुसारको ब्यालेन्स डाइट खाँदै अहिलेसम्म हामी ठिक छौँ। हेर्नुहोस्, हामी दुवैजना, मैले भनिहालेँ, म 3 पटक, मेरो बुढी 4 पटक हामीले अपरेसन गरेको मान्छे। मलाई देख्ने भएको छ मेरो शरीर कस्तो छ, मेरो अनुहारले बताइहाल्छ। म अरूलाई पनि सिकाउँछु, यसो गर्नुहोस्, उसो गर्नुहोस्, यहाँ गर्नुहोस्, होइन। म आफूलाई परायो भएर नि मैले अब त्यस्तो शब्दमा भाषामा बोल्दैछु है, मैले कुनै साहित्यिक भाषामा बोल्दिनँ, एकदम बुझाउने भाषामा। अल्छी नगर्नुहोस्। हेर्नुहोस्, सुन्नु नि, सुत्या सुत्दै मान्छे एक्सपायर। अब हार्ट एट्याकले मात्रै मान्छे मर्छ भन्ने होइन है। फेरि राति सुत्दाखेरि हामी न्युजले जे भनिदियो हामी त्यो पत्याइहाल्छौँ, त्यो पनि नहुन सक्छ। विभिन्न कारण हुन्छ। हामी सुत्दा पनि हामी मान्छेहरू कोही विभिन्न कारणले सुत्दाखेरि मुटुको चाल कम हुने, मुटु थिचिने, बायाँपट्टि थिचेर सुत्दाखेरि मुटु कमजोर हुने, अथवा मुटु हार्ट एट्याक हुन लाग्छ भने पनि झन् चाँडै हुने, होइन। त्यसकारण सुत्दाखेरि पनि एकदम ब्यालेन्स मिलाएर सुत्नुपर्छ शरीरलाई आफूलाई। अझ डक्टरको सल्लाह अनुसार आफूलाई कसरी इजी हुन्छ त्यो गर्नु पऱ्यो। कति मान्छेहरू सुत्या सुत्दै एक्सपायर कसरी हुन्छन् भने कति मान्छेहरू बिहा भोज पार्टीमा टन्न ड्रिङ्क्स गरेर आउने, घर आएर बेहोस भएर सुत्दिने, अनि घरमा पनि मान्छेले केयर गर्दैन नि त, रक्सी खाएर आयो यस्तालाई के मतलब गर्नु, घरको बुढीले पनि गर्दैन। अनि के हुन्छ, उहाँहरूले चाहिँ नि राति भमिटिङ गर्नुहुन्छ। भमिट गर्ने मान्छेलाई पनि थाहा हुँदैन मैले भमिट गरेँ भन्ने कुरा। अनि भमिट गर्दा भमिट सबै बाहिर आउँदैन, मुखमै रहन्छ। अनि बेहोसमा त्यो भमिटिङ भित्रै जान्छ, निलिँदा निलिन्छ, निल्दाखेरि हाम्रो फोक्सोको पाइपमा जाने भएको हुनाले फोक्सोमा अड्किन्छ, छिर्छ, अनि सास फेर्न बन्द हुन्छ, मान्छे मर्छ। त्यसलाई हामी चोकिङ भन्छौँ डक्टरी भाषामा, होइन, हामीले सुनेको। त्यस कारण त्यो कारण पनि मान्छे मर्न सक्छ है। त्यस कारण घरमा कोही मान्छे राति ड्रिङ्क्स गरेर आयो, धेरै खाएको, कोही बेहोस अवस्थामा आएछ भने एकदम केयर गर्नु होला। आफू राति नसुती पनि आफ्नो को आएछ भनौँ न, अब श्रीमान, छोरा, हजुरबाउ, जो भने एबिसिडी। अहिले त महिलाहरू पनि खानुहुन्छ, महिलाहरूको पनि केयर गरेर त्यस्ताबाट बचाउन सकिन्छ। त्यसरी पनि धेरै मान्छे एक्सपायर भएको छ है। हार्ट एट्याकले मात्रै होइन, कार्डियक एरेस्टले मात्रै होइन कि चोकिङले पनि मान्छे बितिरहेछ। त्यसकारण हामीले सबै कुरामा ध्यान दिनुपर्छ। ध्यान दिएन भने यो शरीर जान्छ। हेर्नुहोस् है, सानो कुराले शरीर को हरेक कुराहरू, रोगहरू हामी रोक्न सक्छौँ, लाग्न दिँदैनौँ, मान्छे मर्नबाट बच्न सकिन्छ। कति कुराहरू सुन्न नि पर्छ। अब हामीहरू डक्टर कहाँ नजाने, डक्टर कहाँ गयो भने हामीलाई यसो भन्छ उसो भन्छ, यो टेस्ट गर, ऊ टेस्ट गर, के गर, यो आइज, यो महिना आइज, अनि डक्टर कहाँ गएपछि जिन्दगीभर औषधि खानुपर्छ भनेर पनि मान्छे नजाने। मैले कतिलाई भन्ने गरेको छु, मेरो बुढी त दिनमा हेर्नु 16-17वटा औषधि खान्छ, बिहान उठेदेखि बेलुका सुत्ने, विभिन्न थरीका होइन। औषधि खाए बाँचिन्छ, नखाए मरिन्छ। अनि मैले भने कति मान्छेहरूलाई डक्टर नजाने, जानु हुँदैन, औषधि भिडाइन्छ, औषधि खानुपर्छ, यस्तो हुन्छ, यहाँ हुन्छ, के हुन्छ भनेर हुन्छ नि। औषधि खाए बाँचिन्छ, नखाए मरिन्छ। हेर्नुहोस् है, यो कुरा बुझ्नुहोस्, यो मैले भोगेको आफ्नो एउटा विचार होला। अनि औषधि चाहिँ एउटा सानो 5 एमजी 10 एमजीको खान गाह्रो हुने लाइफभरि। अनि बिहानै बेलुका एक थाल भात, बेलुका एक थाल भात, दिउँसो खाजा, तरकारी, दाल, अचार, चुरोट खान्छ जति पनि हुने। यति औषधि खाएर के हुन्छ? खाएर बाँचिन्छ भने औषधि नखाने। हामी खानेकुराले नै रोग निम्ताइरहेछौँ होइन, तर औषधि चाहिँ नखाने। त्यस कारण म अब धेरै नबोलौँ, मैले कति कुरा अब बोल्दा दोहोऱ्याइ दोहोऱ्याइ पनि होला, शब्द चयनमा केही भयो होला, मेरो कुरा बुझ्नु होला। सबैजना स्वस्थ रहनु होला, खुसी रहनु होला, जाडोबाट बच्नु होला होइन। त्यही अनुसार बिहान उठेर एक्सर्साइज गर्ने, वार्मअप गर्ने, बिहान चिसोमा ननिस्किने, बरु घरमै हिँड्ने, तलमाथि गर्ने, घरमा किचनमा बुढीलाई सहयोग गर्ने, बुढीले बुढालाई सहयोग गर्ने, काम गर्ने, आफै पुसपास गर्ने होइन, क्लिन गर्ने, अनि जिउ तातिहाल्छ नि। मर्निङ वाक मात्रै गर्नुपर्छ भने छैन नि, मर्निङ वाकको फेसन मात्रै गर्ने होइन नि, घरको काम गऱ्यो भने त्यसै जिउ तात्छ पनि, एक्सर्साइज पनि हुन्छ। साधारण योगाहरू गर्ने, योगा सिकेर युट्युबबाट होइन गर्नुहोस् भन्दै मैले सानो कुरा भने। हस्, धन्यवाद, नमस्कार। सबैजना स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, इन्जोय गर्नुहोस्।